यो मैले फर्स्ट फ्लाइटबाट काटेको भएर मेरो अरू पनि देख्छ, तर केमा एलिभेसनमा देख्छ हो। हो, यसरी माथि जाने भयो नि त हाम्रो त, होइन? भनेपछि यो पार्ट भयो हो। अब यो केसमा त हाम्रो बेसमेन्ट पनि छ नि हो। यहाँबाट अफसेट एन्टर 9 फिट 5 इन्च बेसमेन्ट छ, सिओ एन्टर। तर बेसमेन्टमा कति मात्र छ त? योसम्म मात्र छ भनेपछि हेर्नु है, यहाँसम्म हो बेसमेन्टको, अफसेट एन्टर 9 इन्च। यो हाम्रो बेसमेन्ट। अब यो दुईटाको बिचमा चाहिँ कम्पलसरी सेयरवाल चाहिन्छ, याद गर्ने कुरा है। हामीले यो दुईटाको बिचमा हामीलाई कम्पलसरी सेयरवाल चाहिन्छ, जस्तै यस्तो। ल, यो बेस तलको पोर्सनलाई बेसमेन्ट बनायो, यहाँ वाल आउला, झ्यालडोका आउँछ, के आउँछ, अनि यसरी भर्याङ डाउन पनि त गयो नि। ल, भर्याङको लागि बेस पोइन्ट या स्टार्टिङ पोइन्ट भनेको चाहिँ बेसमेन्ट भयो हो। ल, हामी बाटोको लेभलबाट आएर पहिला यो ग्राउन्ड लेभलमा जान्छौँ। ग्राउन्ड लेभलबाट गएपछि माथि जान्छौँ फर्स्ट फ्लोर, तल ओर्लिन्छौँ बेसमेन्ट। यसरी। अब बेसमेन्टको यो पोर्सन भनेको त सबै माटो हो, यो पोर्सन सबै माटो हो। यो एउटा चाहिँ कम्पलसरी सेयरवाल, यो पोर्सन चाहिँ सेयरवाल चाहियो कम्पलसरी है, कम्पलसरी सेयरवाल चाहियो यो पोर्सन चाहिँ। ल, कन्टुर भएको केसमा चाहिँ यसरी हुन्छ। जस्तै यो दुईटा लेभल भयो नि, यो बेसमेन्टको लागि ग्राउन्ड लेभल यता भयो, ग्राउन्ड फ्लोरको लागि ग्राउन्ड लेभल यता हुने भयो। यो एउटा बाटोको लेभल भयो, यो अर्को बाटोको लेभल भयो। दुईटा बाटोको लेभल या तिनटा बाटोको लेभल भयो भने चाहिँ यसरी दुईटा दुईटा पार्ट गर्दै जान्छ। जस्तै यसको फुटिङ यहीँबाट हुन्छ भने यसको फुटिङ यहीँबाट हुन्छ, तर यसको फुटिङ गएर यसको सेयरवालसँग कनेक्ट चाहिँ हुनुपर्छ है, त्यो चाहिँ याद गर्नु पर्यो।
अनि म्याम,
हजुर,
यस्तो कन्डिसनमा स्यान्डी टाइपको चाहिँ सोइल छ भने के हेर्नु?
हो, त्यो त सोइल टाइप हेरेर सोइल टेस्ट गरिन्छ नि त यस्तो केसमा।
त्यो त नि माथिको त्यो ग्राउन्ड लेभलको फुटिङको लागि त फेरि स्टेबल त हुँदैन नि त।
हो, स्यान्डी टाइप छ भने फुटिङ डेप्थ बेसी हुन्छ। फुटिङ डेप्थ जुन नर्मल घरको लागि हामी 5 फिट 5.5 फिट राख्छौँ, सोइल टाइप या स्यान्डी टाइप मानौँ या फिल गरेको माटो, फिल गरेको माटोमा त घर बनाउनु हुँदैन। फिल गरेको माटोको लागि फाउन्डेसन डेप्थ धेरै जान्छ, फाउन्डेसन डेप्थ एकदम धेरै जान्छ है। अब यो यसको लागि यतापट्टिबाट गयो, यसको लागि यतापट्टिबाट आयो। यो भनेको डिफ्रेन्ट लेभल भएको बिल्डिङमा गर्ने प्लानिङ हो। सेक्सन हामीले बनाउँछौँ तर डिफ्रेन्ट लेभलमा भएको बिल्डिङ हो। ए हुन्छ। ब्ल्याक सोइल भन्ने हुँदैन नि, ब्ल्याक सोइल पनि स्टेबल कतिको छ भन्ने हुन्छ। ब्ल्याक सोइलमा मिल्छ घर बनाउनु, नमिल्ने भन्ने होइन, तर ब्ल्याक सोइल कतिको कम्प्याक्ट छ त भन्ने हो। ब्ल्याक सोइलमा बालुवाको मिक्स कति छ भन्ने हो। र ब्ल्याक सोइल त घर बनाउनु राम्रो भन्छ है, भन्नलाई चाहिँ ब्ल्याक सोइल चाहिँ घर बनाउन राम्रो भन्छ
हस्।
है। ठिक छ, बुझ्नुभयो?
म्याडम।
हामीले।